1,25,255 रुपियाँ छ हामीसँग। अनि यो रकम चाहिँ हामी अहिले हस्तान्तरण गर्न गइरहेछौँ।
सैद्धान्तिक ज्ञानमा आज पिएचडी गरेका होलान्, तर त्यो व्यक्तिले प्र्याक्टिकल फेल गरेको छ भने ऊ खास वास्तविक जीवनमा त्यो व्यक्ति फेलै हो। आज ढुङ्गामा लेखिएको अक्षर पनि कमजोर नै हुन्छ जबसम्म त्यो कर्ममा बदलिदैन। सुनमै लेखिए पनि त्यो अक्षर कमजोर नै हुन्छ जबसम्म कर्ममा बदलिदैन।
हामीले यो रकम हस्तान्तरण गरुन्जेल चाहिँ हामी विदेशबाट हामीलाई साथीहरूले पनि सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। उहाँहरूको नाम अमर थापा, आर्यस कार्की, परदेशी कुमार, म सुजाता परियार लगायत अरू साथीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। उहाँहरूले जति उहाँहरूले पैसा पठाउनु भएको छ हामीले सही ठाउँमै पुर्याएका छौँ, हामीले कुनै उस गरेका छैनौँ भन्न चाहन्छु।
हेरिराख्नु भएको महानुभावहरूलाई म के भन्छु भने तपाईँ पनि सहयोग गर्नुहोस्, हामीलाई पनि गर्न दिनुहोस्। हामीले गरिरहेको ठाउँमा औँला नठडाउनुहोस्।
हामी चाहिँ सरकारलाई चाहिँ केही गरेर देखाउन चाहन्छौँ के जसरी सरकार सुतेर बसेछ नि, उनीहरूले नियम बनाउँछ, ऊ गर्छ, उनीहरूले युज गर्न सक्दैन भने त्यो नियम किन बनाउने? जबकि उसलाई चाहिएको बेलामा त्यो छैन भने चाहिँ।
शान्ति बहिनीको लागि यतिले मात्रै पुग्दैन, त्यसैले उहाँ जति सक्नुहुन्छ सहयोग गरिदिनुहोस्। थोपा थोपा मिलेर नै समुद्र बन्छ। हजुरहरूले दिनुभएको 5-10 रुपियाँ आज लाख भएको छ। त्यसैले सहयोग गर्नलाई धेरै धन हुनुपर्छ भन्ने छैन, जति सक्नुहुन्छ सहयोग गरिदिनु होला।
शान्ति बहिनीको लागि चाहिँ तपाईँहरू टिकट किनेर हाम्रो चाहिँ त्यो सांस्कृतिक कार्यक्रम हेर्न आइदिनु होला। हाम्रो चाहिँ संयोजक हुनुहुन्छ हाम्रो कार्यक्रमको चाहिँ ऋतुराज पाखरिन, जो उहाँ तामाङ चलचित्रको नायक हुनुहुन्छ। उहाँहरू कलाकारले धेरै कलाकार साथी हुनुहुन्छ, 30-40 जना साथीहरू हुनुहुन्छ। त्यस्तै अभियन्ता चाहिँ बहिनी यहाँ मसँगै पनि हुनुहुन्छ, उहाँहरू पनि रात दिन लागिरहनु भएको छ। आजको जुन भाइ बहिनीहरूसँग जुन भेटेँ, उहाँ विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूले गरेको काम एकदमै सल्युट गर्न चाहन्छु। उहाँहरू देखिसकेपछि मलाई आज आत्मबल बढ्यो, थप हौसला मिल्यो। उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। उहाँले जति दुःख गर्नुभएको कुरा पनि सेयर गर्नुभयो। उहाँहरू जस्तो विद्यार्थीहरूले यदि यसरी कार्यक्रम गरेको छ भने तपाईँहरूले बुझिदिनु होला। अझै उहाँहरूलाई थप सहयोग गरेर, सहयोग सानो भए पनि सहयोग गरिदिनु भयो भने उहाँहरूलाई काम गर्न सजिलो हुन्छ।
टिकट छ हामीसँग चाहिँ होइन, यो टिकटमा चाहिँ अब 500देखि माथि जति पनि दिन सक्नुहुन्छ उहाँहरूको स्वइच्छाले, तर हामीले चाहिँ यहाँ पैसा तोकेको छैनौँ। तर 500भन्दा माथि उहाँहरूले जति दिन मन लाग्छ उहाँहरूको इच्छा हो, हामी यति उति भन्दैनौँ।
डिस्टिङ्सन ल्यायो तर त्यो व्यक्ति प्र्याक्टिकलमा फेल भयो भने के हुन्छ? हामी कुनै काममा व्यस्त हुनु मात्र ठुलो कुरो होइन, ठुलो कुरो त त्यो हो हामी के काममा व्यस्त छौँ। फेसबुक चलाउनु ठुलो कुरो भएन, फेसबुक दिएको छ दिएको छ होइन, तर यी युवाहरूले फेसबुक मार्फत, मेसेन्जर मार्फत कसैको प्राण मागिरहेका छन् र आज रुपैयाँ रुपैयाँ बटुलेर लाख रुपैयाँ हस्तान्तरण भएको छ। यो तपाईँ र मैले समाजले नसिक्ने कुरा हो त? उदाहरणीय काम गरेका छन्। हामी सबैले उनीहरूलाई स्याबास भन्न सक्दैनौँ भने पनि गाली गर्ने अधिकार छैन।
TheYaadchannel.com।